पर्सि बिहिबार नेपाली राष्ट्रिय फुटबल टोलीले दक्षिण एसियाली प्रतिद्वन्द्वी बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्दैछ। बिहिबार नेपाली समयअनुसार साँझ 7:45 बजेबाट सुरु हुने उक्त खेल खेल्नका लागि दक्षिण एसियाकै सर्वाधिक हाइ प्रोफाइल मानिने हम्जा चौधरी बङ्गलादेश फर्किएका छन्। सोमबार साँझ लेस्टर सिटीका स्टार खेलाडी ढाकामा अवतरण गरेका हुन्। जेभियर काब्रेराको प्रशिक्षणमा रहेको बङ्गलादेशका तर्फबाट हम्जा नेपाल विरुद्ध मैदान उत्रिनेछन्। उनी इङ्ग्लिस प्रिमियर लिगको अनुभव बटुलेका खेलाडी हुन्। बङ्गलादेशमा मात्र नभएर दक्षिण एसियामै सर्वाधिक हाइ प्रोफाइल मानिने हेम्जाले स्वदेशमै हुने खेलमा नेपालसँग खेल्नेछन्। त्यसपछि नोभेम्बर 18मा हेम्जाले भारतसँग पनि खेल्नेछन्। राष्ट्रिय रङ्गशालामा हाल एसियन आर्चरी च्याम्पियनसिप चलिरहेका कारण राष्ट्रिय टोलीको अभ्यास वसुन्धरा किङ्स एरिनामा भइरहेको छ। हम्जा टोलीसँग त्यहाँ अभ्यासमा सहभागी हुनेछन्। राष्ट्रिय टोलीका टिम म्यानेजर आमोर खानका अनुसार अर्को स्टार खेलाडी सोमित सोम मंगलबार ढाका आइपुग्नेछन्। यसअघि सेप्टेम्बर 6मा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको मैत्रीपूर्ण खेलमा यी दुई खेलाडी टोलीमा थिएनन्। गत अक्टोबर 14मा हङकङ विरुद्ध 1-1 गोलको बराबरी खेलेपछि एसियन कप छनौटमा बङ्गलादेशको आशा समाप्त भएको थियो। अहिलेसम्म 4 खेलमा 2 बराबरी र 2 हार खेपेको बङ्गलादेशले अब भारत विरुद्ध पाँचौं छनौट खेल खेल्नेछ। फिफा र्याङ्किङ अनुसार आफूभन्दा 3 स्थान तल रहेको बङ्गलादेशले उक्त खेलका लागि नेपाललाई आतिथ्यता प्रदान गर्दैछ। फिफा वरीयतामा नेपाल 180 र बङ्गलादेश 183औं स्थानमा छ। फिफा विन्डो अन्तर्गत हुन लागेको मैत्रीपूर्ण खेल दुवै टोलीको एएफसी एसियन कप छनौटको तयारीका लागि महत्त्वपूर्ण मानिएको छ। गत भदौ 21 गते दशरथ रङ्गशालामा नेपाल र बङ्गलादेश आम्ने सामने भएका थिए। हेम्जाको अनुपस्थितिमा उत्रिएको बङ्गलादेश र नेपाल बीचको खेल गोलरहित बराबरीमा सकिएको थियो। लगत्तै भदौ 24 गते दोस्रो मैत्रीपूर्ण खेल तय भए पनि जेनजी आन्दोलनका कारण स्थगित भएको थियो, जसकारण खेलको विजेता टुङ्गिन पाएको थिएन। नेपालले बङ्गलादेश विरुद्ध 14 खेल खेलेकोमा 5 खेल जितेको छ भने 4 खेलमा हार बेहोरेको छ। 5 खेल भने बराबरीमा टुङ्गिएको छ।